सहकारी ठग के बोलिरहेको थियो? त्यति तुच्छ बोल्ने हो। प्रधानमन्त्री त्यति माथिल्लो पदमा बसेको मान्छेले त्यति तल ओर्लेर त्यति निकृष्ट, त्यति तुच्छ बोल्नुहुन्छ। त्यस्ता मेरै दुईवटा कम्पनी छ भनौँ न एउटा कुरा, म चाहिँ अझै पनि त्यो कम्पनीको चाहिँ अध्यक्ष मै छु भनौँ, अध्यक्ष नै मै छु, र एउटा चाहिँ रेडियो सर्भर हेटौँडाको चाहिँ अध्यक्ष मै छु भनेपछि अब अलिअलि त हामीलाई पनि थाहा छ नि त, कम्पनीको कारोबारभित्रको विषयमा त कम्पनी कानुन आकर्षित हुन्छ र त्यसमा जे जति छानबिन अनुसन्धान हुने कम्पनी कानुन अनुसार हुन्छ भनेर चाहिँ अब कम्पनी कानुनमा प्रष्ट भएको गर्दा त्यो छँदैछ। बालेनले चाहिँ मतलब यत्रो चाहिँ अत्याचार भइरहँदाखेरिमा, अमानुषिक अत्याचार भइरहँदाखेरिमा, यत्रो बर्बर अत्याचार भइरहँदाखेरि पनि नबोल्ने भने चाहिँ यो अलिकति अनौठो आश्चर्यको विषय हो। अब यिनी नै होइन, 5 महिना अगाडि चाहिँ म के छ भने त्यत्रो जिल्ला जिल्लाका चाहिँ प्रहरी हाकिमहरूलाई छानबिन गर्न लगाएको उनीहरूले भने होइन, भयो भने छैन भनेका
केही पनि छैन भने यिनैले हो, समिति गठन नगरौँ भन्ने यिनै हुन्।
होइन, आवश्यकै छैन। जम्मै छानबिन चाहिँ हामीले जिल्ला जिल्लाका प्रहरी हाकिमहरूको रिपोर्ट छ, प्रहरीको चाहिँ मतलब आइजिपीले गएर संसदीय समितिमा केही छैन भनेर राखेको छ, महान्यायाधिवक्ताले चाहिँ लिखितै दिइराखेको छ। यत्रो छानबिन पनि हुँदै आएको छ। नारायण काजी श्रेष्ठले त्यो छानबिन, रवि लामिछाने छानबिन समिति बनाएर 13 महिना लगाएको छानबिन, 13 महिनासम्म छानबिन, छानबिनै छानबिन, छानबिनै छानबिन। त्यस हुनाले कति छानबिन भनेर उसले बोल्ने पनि यही केपी ओली। अब अहिले चाहिँ वास्तवमा चाहिँ उहाँ गृह जिल्ला गएर पनि सहकारी ठग, सहकारी ठग के भनेको थियो? प्रधानमन्त्रीले त्यसरी बोल्ने हो, त्यति तुच्छ बोल्ने हो।
मान्छे राजनीतिक नैतिकता, राजनीतिक एउटा चरित्र, संस्कार
पोलिटिकल कल्चर के पनि रहन्छ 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 रहन्छ, पटक्कै रहन्छ। बिचराहरू रहेछन्। यस्ता मान्छेलाई त वास्तवमा चाहिँ यस्ता मान्छेलाई राष्ट्र सुम्पेर हामी पनि बिचराहरू हामी आफैले आफैलाई धिक्कारै हुन्छ। हेर्नुहोस्, यस्ता मान्छेलाई त्यहाँ गएर पनि सबैको अगाडि सहकारी ठग, सहकारी ठग के बोलिरहेको थियो? त्यति तुच्छ बोल्ने हो। प्रधानमन्त्री त्यति माथिल्लो पदमा बसेको मान्छेले त्यति तल ओर्लेर त्यति निकृष्ट, त्यति तुच्छ बोल्नुहुन्छ, त्यसरी बोल्ने हो। त्यहाँदेखि त्यो पनि अब चाहिँ के छ भने सहकारी ठगका ठग लगाउने हो त्यसरी। त्यो चाहिँ कसैलाई पनि जसलाई मन लागेर त्यो सहकारी ठग त्यो डाका भनिदिने त्यसलाई। प्रधानमन्त्री जस्तो मान्छेले त अलिकति बोल्दाखेरि यस्तो जथाभावी त बोल्न हुँदैन नि त। भनेपछि अब यसलाई त कस्तो लाग्यो भन्नालाई भने यस्तालाई राष्ट्र सुम्पेर हामीले आफैले आफैलाई धिक्कार भन्ने हुन्छ।
हो छैन,
त्यो त्यतिकै त बोलेको छैन नि त। हामी चाहिँ मजाले हामी प्रत्यक्ष निर्वाचनको चाहिँ व्यवस्था राख्ने हो भने बालेनलाई प्रधानमन्त्री बनाउँछ भनेर उहाँ बोलिरहनु भएको छ।
बनाउँछौँ।
रासोपाले त त्यसरी बोलिराखेको देखिन्छ फेरि। भनेपछि अब
त्यही त एउटा पार्टीको जिम्मेवार नेता सांसदले कुनै व्यक्तिलाई त्यसरी आफ्नो पार्टीभन्दा बाहिरको व्यक्तिलाई हामी प्रधानमन्त्री बनाउँछौँ भन्नु त यो त चान्चुने विषय होइन नि सर।
चान्चुने विषय होइन। यदि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ व्यवस्था हुन्छ भने हामी चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउँछौँ भनेर रासोपाका चाहिँ शीर्षस्थ नेता सांसद उहाँहरूले बोलिराख्नु भएको छ। भनौँ रासोपाले बोलिरहेको छ, तर यो रहस्यमय छ, यो रहस्यमय नै छ।
भनेपछि यो रहस्यमय छ।
रासोपा चाहिँ नि बालेनको त्यत्रो प्रशंसा गर्ने, महिमा गाउने, उनको लागि चाहिँ उच्च प्रशंसा गर्ने, उच्च मूल्याङ्कन गर्ने, उनलाई चाहिँ हामी चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुखको चाहिँ व्यवस्था हुनासाथ हामी चाहिँ बालेनलाई प्रधानमन्त्री घोषणा गर्ने।
होइन, कतिपयले त राजसभामै आउनुहुन्छ उहाँ, किनकि यो पनि स्वतन्त्र पार्टी हो, उहाँ पनि स्वतन्त्र हो। उहाँ हामी कोही त कतिपयले त के भन्दैछन् भने हामी पार्टी अध्यक्ष बनाउन पनि तयार छौँ भन्ने टाइपले पनि त्यस्तो कुराहरू बोलिरहनु भएको छ।
त्यो पनि छ। तर जे होस् न, आधिकारिक रूपमै आएको चाहिँ त्यहाँ भन्छ नि शीर्षस्थ नेता सांसदको आयो नि त, त्यो त आधिकारिक रूपमै आयो नि, आधिकारिकै आयो नि, त्यो त सार्वजनिक ठाउँमै बोल्नुभयो, सार्वजनिक हिसाबले नै बोल्नु हो त।
हो, हरि ढकालको आधिकारिकै मान्नु पर्यो त्यसलाई त। टेलिभिजनमै बोल्नुभयो हो।
चाहिँ क्यामेराको अगाडि बोल्नु भएको छ, पत्रकारहरूको अगाडि बोल्नु भएको छ, क्यामेराको अगाडि बोल्नु भएको छ, भनौँ न क्यामेराको अगाडि बोल्नु भएको छ, क्यामेराको अगाडि बोल्नु त जनताको अगाडि बोल्नु हो नि त, बोल्नु हो नि त।
अनि जनता अगाडि बोल्नु हो,
मैले अहिले यहाँ बोलिरहेको त जनता अगाडि जनता छन् भनेर बोल्ने हो नि त मैले, हो नि त, त्यो हो नि त।
जनतासँगै कुरा गरिरहेको त हो नि।
त्यसले
भनेपछि यो रहस्यमय छ। अब
रहस्यमय छ, रहस्यमय छ, रहस्यमय छ। हामी पनि आश्चर्यमा परेका छौँ, अनौठो लागेको छ, आश्चर्य लागेको छ।
केही न केही आओस् उहाँको प्रतिक्रिया भन्ने आम चासोको विषय।
यसमा के व्यापक छ, व्यापक छ। तर उहाँ किन चुप रहनु भयो भन्ने कुराको आश्चर्यको विषय छ। बालेनजी किन चुप रहनुभयो, जबकि बालेनजीलाई चाहिँ मतलब रासोपाका चाहिँ त्यत्रा चाहिँ नेताहरूले उहाँको उच्च प्रशंसा गरिरहेका छन्, उहाँको चाहिँ समर्थनमा उहाँलाई चाहिँ अझ यदि चाहिँ म चाहिँ के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीको चाहिँ म चाहिँ यहाँ व्यवस्था होस् संविधानमा, हामी बालेनलाई प्रधानमन्त्री बनाउँछौँ भनेर रासोपाका नेताहरू, शीर्षस्थ नेताहरू, अब सांसदहरू हाम्रै अगाडि भनौँ न चाहिँ क्यामेराकै अगाडि समेत बोलिरहनु भएको छ भने, तर बालेनजीको चाहिँ म चाहिँ यो चाहिँ खै के यो व्यवहार चाहिँ अनौठो लागेको छ, रहस्यमय छ, आश्चर्यको विषय छ।
फेरि उहाँको अब त्यो साइलेन्ट एक्सन भन्छन्, चुपचाप चाहिँ
होइन, ठिक छ, त्यो ठिक छ, उहाँको ठिक छ। अब यो चाहिँ के छ भनेर भने साइलेन्ट, अब चाहिँ क्वाइट डिप्लोमेसी चाइनाको भनेर हामी भन्थ्यौँ। अब उनीहरू चाहिँ मतलब के छ भने काम गरेर देखाउने, कामैबाट चाहिँ मतलब गर्ने, उहाँको चाहिँ हल्ला नगर्ने भन्ने चाहिँ क्वाइट डिप्लोमेसी भनेको जस्तो ठिक छ, त्यतिसम्म त ठिक छ। तर चाहिने ठाउँमा बेलाको बोली भन्छन् कि, हाम्रो गाउँघरमा पनि बेलाको बोली भन्छन्।
किनकि यो विषयमा यहाँनिर अर्को जोडिहालौँ, किनभने जस्तो अस्ति संसदमा हुँदाखेरि संसद चलेको बेला प्रतिपक्षमै रहँदा राप्रपाका प्रवक्ता सांसद ज्ञानेन्द्र शाही यिनै रवि लामिछानेका विरुद्ध औँला ठड्याएर उहाँले प्रश्न गरेका थियो, तपाईँले किन नगरे, फाइल किन नखोल्या, तपाईँ किन गएको सरकारमा, किन बस्या त्यो कुर्सीमा, छोडिदिनुहोस्, नसक्ने भए भनेर त्यति कडा आलोचना गर्ने मान्छे।
हजुर भने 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 भने
तर अस्ति हेर्नुहोस् त हिरासतमा गएर भेटेर आउनुभयो, भएका बाबुराम भट्टराई जानुभयो,
बाबुराम भट्टराई पनि गयो नि। बाबुराम सबभन्दा पहिला त बाबुराम भट्टराई जानुभयो।
बाबुराम भट्टराई जानुभयो।
बाबुराम भट्टराई जानुभयो। बाबुराम भट्टराई गएपछि मैले पनि
यो बाबुराम भट्टराई गइसकेपछि नि सर, त्यसपछि राप्रपाबाट सांसद ज्ञानेन्द्र जानुभयो, त्यसपछि तपाईँको माओवादीका प्रभावशाली नेता पूर्व मन्त्री जनार्दन शर्मा जानुभयो, उहाँले पनि भेट्नु भएको छ। अनि त्यसपछि अहिले एकाएक एकपछि अर्को चाहिँ सशक्त आवाज चाहिँ प्रचण्डले बोलिरहनु भनेपछि, अनि उता शेखर कोइरालाले बोल्नु, अनि यो भनेको चाहिँ यो राजनीतिक माहौल अलिकति
यो अलिकति तपाईँहरूको पनि काम छ। हेर्नुहोस्, तपाईँहरूले नै गर्दाखेरि यो चाहिँ के छ भने बिबिसीले चाहिँ बिबिसीले जब चाहिँ त्यो कुरा सबभन्दा पहिले बिबिसीले प्रसारण गर्यो, 12 भाइ चाहिँ साइलेन्ट, 12 भाइ साइलेन्ट, 12 भाइ मिडिया साइलेन्ट। तर चाहिँ बिबिसीले गरेपछि उनीहरूलाई पनि गाह्रो परिरहेछ 12 भाइलाई। सबभन्दा पहिले त बिबिसीले चाहिँ मजाले गर्यो, बिबिसीबाट सुरु भएको छ यो। बिबिसीले यो समाचारमा चाहिँ दियो, यस्तो चाहिँ मजाले भएको हुन पनि अब चाहिँ मजाले यो
होइन, सोसल मिडियाले पनि यो विषय उठाए, मान्छेले कतिपयले ल्याइसकेपछि तपाईँको स्ट्याटसहरू लेखे, मान्छेले ट्विट गरे होइन, यो खालको भएन है, रातारात ल्याइयो है भन्यो होइन।
होइन, सोसल मिडिया त थियो तर होइन, सोसल मिडिया त पहिलेदेखि आइरहेछ नि, होइन सोसल मिडिया त पहिलेदेखि नै आइरहेछ
केही मूलधारका भनिएका मिडियाहरूले त्यो लेखेन, त्यो आफ्नो ठाउँमा छ।
होइन। 12 भाइ मिडियाले, 12 भाइ मिडिया
तर यो राजनीतिक अलिकति केही राजनीतिक वृत्तमा एक खालको अर्को खिचडी पाकिरहेको हो कि, एक खालको अर्कै गठबन्धनमा बनिरहेछ कि,
ए त्यस्तो चाहिँ के छ भन्नाले भने त्यो चाहिँ तपाईँले कहाँबाट अनुमान गर्न सक्नुहुन्छ भने बिहानै बेलुकै ढल्दैन नि, ढल्दैन नि, मेरो सरकार यो ढल्दैन नि, ढल्दैन नि, तपाईँहरूले ढल्ने अब भनौँ ढल्दैन त्यो भनिरहनु भनेको अनि यहाँ ढल्छ भनेर चाहिँ सोच्या होला नि कि भन्दै कोट्याउँदै कसैले भनेकै छैन, वाल्ल पर्ने भन्ने स्थिति जुन छ त्यसबाट चाहिँ केही न केही चाहिँ तपाईँले भनेको प्रश्नको आन्सर चाहिँ त्यहाँनिर मिल्छ, नत्र भने आश्चर्यको विषय हो नि, कसैले भनेकै छैन, यो ढल्ने भन्ने कुरा गरेकै छैन।
केही न केही खिचडी पाक्दैछ। कतिपयले यो पनि भन्दैछन्, म अन्त्यतिर छु, कतिपयले यो पनि भन्दैछन् कि यो सरकार खै यो हिउँद पनि काट्छ काट्दैन भन्ने हिसाबले पनि कतिपयले विश्लेषण गर्दैछन्।
होइन, हामीले पनि गर्न थाल्यौँ, जब चाहिँ चाइनाबाट फर्किएकोदेखि बिहानै बेलुकै ढल्दैन नि, अरू काम छैन, सरकार ढल्दैन मात्रै भन्न थालेपछि यो ढल्ने रहेछ र अनि त्यहाँबाट जवाब दिनु यो बोल्नु परेको छ।
सरलाई चाहिँ के लाग्छ भनिरहन् भनेपछि हिउँद कट्दैन सर यो।
अब उहाँको भनाइअनुसार त त्यही देखियो, उहाँ प्रधानमन्त्री जुन बिहानै बेलुकै ढल्दैन ढल्दैन भनिरहनु भएको छ भनेपछि फेरि आजकल त के छ भने जनताले पनि कसरी भन्यो भने अब यी नेताहरूले चाहिँ यसो भन्यो भने उल्टाएर बुझ्नुपर्ने कुरा ल त्यो त हो त, ल यथार्थ हो, तपाईँ नहाँस्नु न, सही कुरा हो।
जे होइन,
ल तपाईँले हाँस्नुभयो, सरकारले चाहिँ मतलब सरकारी नेताहरूले जे भनौँ न यी चाहिँ कुहिएर सडेर डुङडुङ गराएका कुहिएका सडेका नेताहरूले चाहिँ जे बोल्छन् अनि त्यसलाई उल्टाएर बुझ्ने, अहिले त जनताले उल्टाएर बुझ्न थालेका छन् नि त। तपाईँ त फेरि हाँस्नुहुन्छ, नहाँस्नु, यथार्थ आयो कि हाँस्नुहुन्छ, यथार्थ आयो कि हाँस्नुहुन्छ तपाईँ, वास्तविकता रियालिटी कुरा, वास्तविकता आयो तपाईँ हाँस्ने, वास्तविकता
नेताहरूको जनता त्यसरी हाँस्छन् त, नेताहरूको कुरा देखेर जनता हाँस्छन् हेर्नु त।
वास्तविकता वास्तविकता जनताले त्यो ठाने, जनताले चाहिँ सोच ए त्यसो बोले भए त्यसलाई उल्टाएर बुझ्ने। ल हेर्नुहोस् त,
फेरि यो प्रचण्डले भन्छन् नि कहिलेकाहीँ केपी ओलीले जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोल्दैनन्।
एकदम त्यही नै हो, त्यही नै हो, त्यही नै हो। शब्दमा पनि उनीहरूका चाहिँ मजाले चिन्तन आउँछ, शब्दमा पनि तपाईँ जब अभिव्यक्त हुन थाल्नुहुन्छ
भनेपछि गृहमन्त्रीले त्यो कमजोरीलाई छुपायो भन्ने हो, लुकायो।
होइन होइन, हामीले कसले लुकायो भन्ने कुरा होइन, यथार्थतिर मात्रै जानुपर्छ भन्ने कुरा हो। हामी तपाईँ अब तपाईँ हामी भने मिडियासँग सम्बन्धित हो, मिडिया हामीले चाहिँ के छ भने यथार्थ जस्ता तस्तै जनता माझमा राख्ने मात्रै हो। त्यसमा चाहिँ कसले लुकायो, कसले छुपायो, कसले बनावटी कुरा गर्यो भन्ने कुरा सबै थाहा भइहाल्छ नि। यथार्थ जुन चाहिँ त्यतिमा पनि धेरै कुरा थाहा हुन्छ भन्न खोजे। यसलाई लगाएर गाडीमा हालिहाल भनेर राति सुतिरहेको मान्छेलाई मस्त गरेको मान्छे झाङ्गल झुङ्गल पारेर त्यो पनि
तर चितवन प्रहरीको विज्ञप्तिले त उहाँका आफन्तहरूसँग भेटघाट गराएर बयान सकाइसकेपछि त्यसपछि हामी लिएर आएको हो भन्ने त
होइन। त्यही त विज्ञप्ति ठिक छ, विज्ञप्तिको कुरा विज्ञप्ति हो त, त्यही त उनीहरूका कुरा, उनीहरूले चाहिँ भनेको कुरा हामीले त पत्याउन थालेका छौँ नि त। हामीले त पत्याउने हो नि त। सरकार यति असल छ, सत्यवादी छ हो त, हो मैले भने नि त्यही हो, त्यो मैले भने नि त्यही हो, मैले भने नि त्यही।
भने पत्याउने कुरा पत्याउनु पर्यो।
अब किनभने सरकार त आजसम्म कस्तो छ, आजसम्मको परम्परा कस्तो छ, नेपालको सरकार, नेपाल सरकार अहिलेसम्म जनताको पक्षमा भएको तपाईँ मैले चाहिँ देखाएको छैन, तपाईँले देखाए भए भन्नु होला है।
मैले भन्दा बढी हजुरले भोग्नु भयो नि त।
मैले त देखाएको छैन, मैले त देखाएको छैन। आज जिन्दगी बित्यो, नेपालको सरकार जनताको पक्षमा उभिएको, जनताको पक्षमा खडा भएको आजसम्म मैले देखाएको छैन। तपाईँले देखा भए भन्नु होला, मैले देखाएको छैन। त्यसले गर्दाखेरिमा अब यस्ता
त्यसो भए गृहमन्त्रीज्यूले झुटा बोल्नुभयो भन्ने हो?
होइन, हामीलाई कसले झुटा बोल्यो भन्ने होइन, सत्य चाहिँ यो रहेछ भनेर भनिदिने मात्रै हो।
त्यही त गृहमन्त्रीज्यूले के पनि भन्नुभयो भने एउटा अनुसन्धानमा रहेको व्यक्तिको विषयमा चाहिँ अनुसन्धानलाई नै प्रभावित पार्ने, अदालती प्रक्रियालाई प्रभावित पार्ने, अदालतको अघि गएर घेराबन्दी गर्ने, घेर्ने, प्रहरी चौकी घेर्ने, अनि यस्तो खालको हरकत चाहिँ ठिक भयो भनेर उहाँले प्रतिपक्षलाई, रासोपालाई, रासोपाका समर्थित रवि लामिछानेका समर्थितलाई उहाँले क्वेसन गर्नुभयो।
हजुर होइन, क्वेसन त उहाँले चाहिँ गर्ने नै हो, किनभने उहाँले त चाहिँ मतलब के छ भने एउटा मान्छेलाई छानबिनै छानबिन, नारायण काजी श्रेष्ठले गृहमन्त्री हुनासाथ छानबिन समिति बनाउनु भयो, रवि लामिछाने छानबिन समिति बनाउनु भयो र छानबिन गरे, महिनौसम्म छानबिन गरे। अब यहाँ चाहिँ मात्रै 5-6 महिना अगाडि केपी ओलीजी के बोलिरहनु भएको थियो भन्नाले जिल्ला जिल्लाका प्रहरीलाई चाहिँ हामीले भन्यौँ, प्रहरीका हाकिमहरूलाई छानबिन गर चाहिँ मतलब के भेटिन्छ कि छानबिन गर भनेर अरायौँ। सबैतिरबाट रिपोर्ट आयो, के पनि भेटिएन भनेर रवि लामिछाने छानबिन, छानबिनै छानबिन। तपाईँको हुँदा हुँदा संसदीय छानबिन समिति 40वटा जति सहकारीमा चाहिँ हामीले छानबिन गऱ्यौँ, अहोरात्र खटेको, यत्रो त कुनैमा नि खटेको थिएन, तर चाहिँ मतलब के प्रतिवेदनमा त्यही लेख्नु पऱ्यो कि के कुनैमा संलग्नता छैन भनेर।
तर पछिल्लो समय नि सर, पछिल्लो समय प्रतिपक्षी दल लगायत सरकारमै रहेका कङ्ग्रेसका जेन्युन नेताहरू, शेखर कोइराला जस्ता नेताहरू खुलायाम बोल्न थालेपछि अब रवि लामिछानेका लागि अलिकति माहौल बनेको हो। रवि लामिछानेलाई अब चाहिँ थुनामा राख्दैनन्, अब उहाँलाई मुद्दा लगाए पनि उहाँलाई चाहिँ छोडिदिन्छन् भनेर कतिपयले अनुमान गर्दैछन्। त्यसमा कतिको सत्यता छ?
सत्यता छैन, सत्यता छैन, छोड्दैन।
छोड्दैनन्?
किनभने तपाईँको चाहिँ त 3 महिना अगाडि, 3.5 महिना अगाडि जुन नेपाली काङ्ग्रेसको ठुलो हस्तीले जुन बोल्नु भएको थियो, उहाँले जे भन्नुभएको थियो किटानी साथ भन्नुभएको छ, त्यही अनुसार भइरहेछ। त्यही अनुसार भन्नुभएको छ, राज्य लागिसकेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यताबाट फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्षलाई जाग्ने नै हो भन्नु भएको छ।
तर हेर्नु त प्रचण्डले त सशक्त रूपमा भनिरहनु भएको छ त, उहाँले त एकदम चुनौतीका साथ, चेतावनीका साथ भन्नुभयो यो सरकार रवि लामिछानेसँग डराएको होइन, कस्ता कस्ता अपराधीहरूलाई केही गरेको छैन, त्यही समितिले भनेका मान्छेले चाहिँ नगर्ने अनि रवि लामिछानेमाथि हात धोएर लाग्ने भनिसकेपछि त यो त
होइन होइन, त्यो त उहाँले यथार्थ बोल्नुभयो, उहाँले यथार्थ बोल्नुभयो, यथार्थ बोल्नुभयो। या यथार्थको के लाग्छ तपाईँलाई? के लाग्छ तपाईँलाई चाहिँ मतलब यहाँ यथार्थको के लाग्छ? यथार्थ वास्तविकताको के लाग्छ?
तर अन्ततः फेरि यथार्थ र सत्यकै जित त हुने हो नि सर।
अन्ततोगत्वा चाहिँ म चाहिँ के छ भने सत्यमेव जयते अन्ततोगत्वा भन्ने छ कि अल्टिमेटमली।
त्यही त हो।
तर त्यो अन्ततोगत्वा हो, त्यो अन्तिममा आएर भने त्यो त अन्तिम चाहिँ म चाहिँ कहिले अन्तिममा आएर त्यो त जिन्दगी बित्छ, दुई चारबाट दुई चार पुस्तै बित्छ नि त।
अन्तिम फेरि कहिले हो कहिले
अब चाहिँ त्यो डाँकै हो भने जस्तो, फलानु चाहिँ त्यो त ठगै हो भने जस्तो प्रधानमन्त्रीले अब चाहिँ म चाहिँ अब सहकारी ठग कि ठग, ठग कि ठग, ठग लगाउने। अब यो चाहिँ वास्तवमा हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छेले त्यति तल ओर्लेर त्यसरी चाहिँ म चाहिँ बोल्ने, कसैलाई चाहिँ इङ्गित गरेर
फेरि उहाँको विरुद्धमा पनि त सडकमा अलि त्यस्तै चर्कै खालका नारा लाग्छन् त, अनि कालो झन्डा देखाइयो हेर्नुहोस्, देश छोड चोर के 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 भने,
उहिले लाग्नु पर्थ्यो। उहाँको विरुद्धमा मान्छे जाग्न पर्ने त ढिला भयो।
त्यसको प्रत्युत्तर। अच्छा,
मान्छे जाग्नु पर्ने यस्ता किसिमका चाहिँ कुकर्म गर्ने मनोमानी। यो त मैले तपाईँलाई एउटा कुरा भनेको छु त,
अब रवि लामिछानेको करिब करिब म्याद यो अनुसन्धान पनि सकियो भन्ने कुरा आइरहेको छ। अब प्रहरीले एक खालको मुद्दा तयार पार्दैछ, प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउँछ होला भन्ने छ। अब कतिपयले अनुमान के गर्दैछन् भने सर, मैले अघि पनि भने,
मेरै दुईवटा कम्पनी छ भनौँ न एउटा कुरा, म चाहिँ अझै पनि त्यो कम्पनीको चाहिँ अध्यक्ष मै छु भनौँ, अध्यक्ष नै मै छु, र एउटा चाहिँ रेडियो सर्भर हेटौँडाको चाहिँ अध्यक्ष मै छु भनेपछि अब अलिअलि त हामीलाई पनि थाहा छ नि त, कम्पनीको कारोबारभित्रको विषयमा त कम्पनी कानुन आकर्षित हुन्छ र त्यसमा जे जति छानबिन अनुसन्धान हुने कम्पनी कानुन अनुसार हुन्छ भनेर चाहिँ अब कम्पनी कानुनमा प्रष्ट भएको गर्दा त्यो छँदै छैन। अनि हामीले यो कुरा त अझ सजेस्ट पनि गऱ्यौँ सरकारलाई सजेस्ट पनि गऱ्यौँ हामीले, यो त कम्पनीभित्रको कारोबारको विषयमा त यो छ त भनेर भन्दाखेरि पनि उनीहरू गर्न नचाहेको कुरा पनि त छ नि। त्यो त मालाफाइड इन्टेन्सन त देखियो नि। कम्पनीभित्रको कारोबारमा कम्पनी कानुनै आकर्षित हुन्छ र कम्पनी कानुन अनुसार छानबिन अनुसन्धान कारवाही हुन्छ भनेर कानुन हुँदाहुँदै त्यो कुरा हामीले तपाईँहरूलाई चाहिँ पटक पटक भन्दा भन्दै त्यो
भनेपछि कम्पनी ऐन अन्तर्गतै टेकेर पनि मुद्दा लान सक्छ प्रहरीले? अब
हो लानु पर्ने नै त्यही हो त, हामीले भनेकै त्यही हो त, भनेकै त्यो होइन।
सहकारीको लाग्दैन?
मैले लाग्दैन भने होइन, सहकारीको सहकारीमा लाग्छ, कम्पनीको कम्पनीमा लाग्छ भन्ने कुरालाई गाँजे माझे गरेर मिसमाच नगर्नु न, एउटै डालामा गरेर अनि त्यहाँबाट चाहिँ कम्पनीको कुरा आइरह होला, सहकारीले घोलिदिने, सहकारीमा आइरह होला कम्पनी घोलिदिने काम छैन। तपाईँले नगर्नुहोस् पत्रकारहरूले पनि, कम्पनीको कुरा भइरहेको, कम्पनीकै कुरा गर्नुहोस्। कम्पनीको मैले भने कम्पनीको चाहिँ भित्रको कारोबारको विषयको कुरा गरेँ त मैले। त्यो चाहिँ त्यो हुन्छ भनेर हामीले पटक पटक भन्यौँ त, लिखितै दिएको छौँ सरकारलाई, भनेका छौँ हामीले। तर सरकारले किन गर्न चाहेन भन्ने प्रश्न त छ नि त, त्यो प्रश्न।
त्यसो भए चाहिँ अब यो प्रहरीले अब समाचारहरू आएअनुसार चाहिँ करिब करिब अनुसन्धान सकियो, अब मुद्दाको तयारी छ भनेको छ। अब यहाँ आम मान्छेहरूको बुझाइ चाहिँ कस्तो भयो भने पछिल्लो समय चाहिँ जुन चितवनको घटना आयो नि, रातारात ल्याएको विषयले चारैतर्फ एक खालको दबाब पनि गइरहेको छ। त्यसकारण अब प्रतिपक्ष दलकाले पनि बोलिरहेको अवस्था, अब रवि लामिछानेलाई धेरै अब थुनामा राख्दैन होला, अब धरौटीमा छोडिदिने, मुद्दा बरु दर्ता गरेर अगाडि लैजाने, बरु अलि ठुलो रकममा धरौटी माग्ने, त्यसरी चाहिँ जाने भन्ने पनि हुनसक्छ भने कतिपयले त्यसरी पनि विचार विश्लेषण आफ्ना कुराहरू राखिरहेका छन्।
हुन सक्छ उसलाई, होइन यसो गरेर उसो गरेर अनेक गरेर उसलाई चाहिँ जाग्ने भने जुन त्यहाँ भन्नुभएको छ त्यो नभए अरू अरू विषयहरूमा नि त्यो यो सकिनु पाएको छैन अर्को सुरु गर्ने, यो सकिनु पाएको छैन अर्को सुरु गर्ने। अब चाहिँ म उसलाई त जाग्ने नै हो, उसलाई जाग्नै पर्ने नै छ। किन भन्नलाई भने नेपाली
होइन, त्यो त उनीहरूको विषय भयो। मैले सरलाई सोधेको, सरलाई चाहिँ के लाग्छ, छोडिदिनुपर्छ अब धरौटीमा राखेर? किनकि अनुसन्धान यत्रो दिन झन्डै 55 दिन अनुसन्धान भयो।
अब मलाई के लाग्छ भनेर सोध्ने हो भनेदेखि त एउटा विषयको अनुसन्धान गर्नलाई यत्रो दिन लाग्ने नै होइन। त्यो के होइन, तिनवटा विषय अरू त छ कि छैन नि, अरू त छ कि छैन, अरू त बाँकी नै छ नि त, अरू त बाँकी नै छ बाबा, बाँकी नै छ।
तिनवटा विषय भयो, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण।
अहिले त सहकारीको मात्रै भइरहेछ, सुन्नु न, सहकारीको मात्रै। सहकारीको एउटा विषय त के छ, त्यो सहकारीको जम्मै फोटोकपीहरू आजकल त डिजिटल जमाना छ, जम्मै सर्र चाहिँ नि ती सबै मगायो तुरन्तै आइपुगिहाल्छ। आजकलको डिजिटल जमानामा के के छ चाहिँ ल्यायो यहाँ चाहिँ लिएर आयो भन्यो, ती चाहिँ सहकारीका चाहिँ एउटा कर्मचारीले जम्मै लिएर आउँछ, स्याक्तै लिएर आइहाल्छ, जम्मै लिएर आइहाल्छ, जम्मै लिएर आइहाल्छ, ब्रिफिङ गरिदिइहाल्छ, जम्मै होइन, जम्मै गरिदिइहाल्छ। अनि त्यसपछि यहाँ बसेर यी अनुसन्धान चाहिँ सिआइबीले यहीँ बसेर मजाले अनुसन्धान गरे हुन्छ। ल त्यसको पनि लिएर आऊ, त्यो सहकारीको पनि लिएर आऊ, होइन पर्दैन नि त्यो चाहिँ, ए लिएर आऊ सेनस्ता बोकेर आऊ भन्यो भने भोलिपल्ट आइपुग्छ नि, भोलिपल्ट आइपुग्छ नि।
भनेपछि त्यो पाँचवटा जिल्ला घुमाउनु आवश्यक थिएन।
अनि यी चाहिँ मजाले अनि गर्न होइन, म होइन सकिँदैन त, तपाईँ नै भन्नु न, सकिँदैन त।
भनेपछि यहीँ काठमाडौँमै बसेर सिआइबीले अनुसन्धान गर्न सक्छ।
हामी चाहिँ के अन्तरिक्षबाट आएको त होइन नि त।
काठमाडौँ महानगरपालिकाका मेयर बालेनले चुक्क गरेर पनि कुनै प्रतिक्रिया उहाँले यो विषयमा, किनकि राष्ट्रले चासो राख्यो, सारा जनताले चाहिँ चासो राखेर आफ्ना मनमा लागेका कुराहरू सही गलत आफूलाई लागेको त भन्न पायो नि त, यो लोकतन्त्र हो होइन, त्यो त संविधानले दिएकै अधिकार छ, आफूलाई लागेको कुरा भन्न पाउने। तर यो विषयमा चुँ नबोल्नुको पछाडि के होला भनेर कतिपयले सामाजिक सञ्जालमा एक खालको चाहिँ चर्चा भइरहेछ। हजुरलाई के लाग्छ सर?
यो छ, यो चाहिँ हामीलाई पनि आश्चर्यको विषय नै हो वास्तवमा। किनभने अब हामीलाई के, हाम्रो चाहिँ म चाहिँ अहिलेसम्म मेरो चाहिँ नि त्यो राजसभाको एउटा मान्छे छैन मेरो आजसम्म भेटघाट भएको छैन।
त्यही त,
हेर कसम है, वास्तवमा हेर्नुहोस्, आजसम्म राजसभाको एउटा मान्छेसँग भेट भएको छैन।
न तपाईँ त्यो पार्टी कार्यालय जानुभएको छ, न नेताहरूलाई भेट्नु भएको छ,
कहाँ जानु, तिनीहरूको वार्षिकोत्सवमा चाहिँ दुनियाँ यी छेउछाउका यी आते पाते खाते सबैले बोलाएको थियो, खै मलाई त बोलाएन, मलाई त बोलाएन, मलाई त बोलाएन।
सबैलाई बोलाए बोलाएनन् र भनी सरले बोलिरहनु भएको छ।
यी वरपरका यी आते पाते खातेहरू सबै गइरहेको देखाएको थिएँ, गइरहेको देखाएको थिएँ वार्षिकोत्सवमा होइन। हामीलाई त बोलाउँदैन, हामीलाई त बोलाउँदैन। अब जम्मै यी आते पाते खातेहरूलाई बोलाउँदैन त हामीलाई बोलाउँदैन भनेपछि उनीहरूसँग त हाम्रो अहिलेसम्म भेटघाटै भएको छैन, सम्पर्कै भएको छैन, कुराकानी नै भएको छैन उनीहरूसँग। तर एउटा कुरा के छ भन्नाले भने हामीले चाहिँ के छ भन्नाले हामीले के मात्र देख्छौँ भने हाम्रो स्वच्छ ब्रह्मले देखेको, स्वच्छ ब्रह्मले देखेको, हाम्रो उच्च विवेकले ठहर गरेको। अब हामी ऱ्यासनल हुनुपर्छ कि स्वच्छ ब्रह्मले देखेको कुराहरू।
तर बालेनले चाहिँ के नबोल्नुको कारण के होला सर?
अब त्यही त त्यो एउटा कुरा चाहिँ के छ भन्नाले भने हामी अब के छ त्यही त भने हामी पनि स्वतन्त्र भए हुनाले त हाम्रो स्वच्छ ब्रह्मले देखेको ड्याममा बोल्ने हो नि त होइन।
किनकि उहाँ त स्वतन्त्र हो नि त, कुनै दलको डर पनि छैन। हो हो हो,
स्वच्छ ब्रह्मले जे देख्छ त्यसमा चाहिँ नडराइकन निर्भीक भएर ड्याममै राखिदिन्छौँ।
किनभने उहाँले त सरकारको पनि पटक पटक आलोचना गर्ने व्यक्ति हो नि त बालेन त, होइन?
त्योभन्दा नि आलोचना गरिने भन्दा पनि सरकारले सबभन्दा बढी लखेटेको उहाँलाई हो।
हो,
केपी ओलीकोलाई त बालेन फोबिया नै भएको छ।
बालेन फोबिया नै भयो।
बालेनको नामले नै ज्वरो आउँछ केपी ओलीलाई, भन्नु न एउटा कुरा
तर आज यही सरकारले चाहिँ रवि लामिछानेमाथि यो खालको गरिरहँदाखेरि पनि बालेन चुप्प हुनुहुन्छ।
गरिराखेको छ। यो चाहिँ आश्चर्यको विषय हो, यो आठौँ आश्चर्यको विषय हो। किन भन्नाले भने हामी के हो र, हामी त के पनि होइन, सामान्य व्यक्ति हौँ, तपाईँ के हो र होइन। हामीले चाहिँ वास्तवमा चाहिँ यो सही यो गलत, यो चाहिँ गलतै हो भनेर हामीलाई चाहिँ भन्नुपर्ने के थियो र? हामीलाई चाहिँ मतलब के छ भन्नाले भने गलतलाई गलत भनिराखेरमा
भनेपछि उहाँहरूको बिचमा पनि यो राजनीतिक प्रतिस्पर्धा या एक खालको केही इगो त्यस्तो छ र केही? त्यो बुझौँ हामीले।
हुनुपर्ने त त्यस्तो के पनि देखिँदैन, कतैबाट पनि के पनि देखा
किन बोलेनन् होला त? केही न केही प्रतिक्रिया त आउनुपर्ने।
हो। यो आश्चर्यको विषय हो, यो चाहिँ आश्चर्यको विषय हो, हामीले त्यस्तो सोचेको थिएनौँ।
किनकि हर्कले उन पनि स्वतन्त्र हुन्, उनले पटक पटक त्यो राखिरहेको देखिन्छ।
अब अर्काको बोलीको चाहिँ ठेकान छैन, अर्काको चाहिँ बिचरा त्यो के के बोल्छन्, के के जथाभावी बोलेर हैरान भएर छानै बनाए आफैलाई आफैलाई।
तर बालेनले चाहिँ किनभने धेरै मान्छेले बालेनबाट केही न केही आओस् भनेर धेरै ठुलो आशा राखे, किनकि रासोपाका सांसद हिजो मात्र एउटा इन्टरभ्यूमा राजसभाका सांसद हरि ढकालले हामी बालेनलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने समेत भने उहाँले, हेर्नुहोस् त।
हो एकदम ठुलो ठुलो
अनि राजसभाकै सांसदहरूले बालेनको विषयमा यति भनिरहने होइन, उहाँमाथि सहानुभूति कोअर्डिनेट गरेर हामी अगाडि जान सक्छौँ, उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर बहालवाला सांसद भनिरहेछ, तर बालेन चाहिँ किन बोल्दैनन्?
सांसदले बोलिरहेको छ, रासोपाले बोलिरहेको छ। रासोपाले चाहिँ बालेनको लागि यति हिमायती गर्ने, यति उच्च प्रशंसा गर्ने होइन बालेनको, तर बालेनले चाहिँ मतलब यत्रो चाहिँ अत्याचार भइरहँदाखेरिमा, अमानुषिक अत्याचार भइरहँदाखेरिमा, यत्रो बर्बर अत्याचार भइरहँदाखेरि पनि नबोल्ने भने चाहिँ यो अलिकति अनौठो आश्चर्यको विषय हो यो।
हिमायत गर्ने।
अब हामीले
त्यो भनेको कहीँ न कहीँ राजनीतिक इगो, एउटा प्रतिस्पर्धाको भावना कि म 84मा प्रधानमन्त्री बालेन हुने कि रवि हुने भन्ने खालको
अब बालेन प्रधानमन्त्री हुन्छन् भने हामी बनाउँछौँ भनेर त रासोपा अगाडि सरिरहेछ। रासोपा नै हो त, त्यो त्यत्तिकै त बोलेको छैन नि त।
हरि ढकालले भनिसक्नुभयो, सांसद बहालवाला सांसद हो, हेर्नुहोस्।